तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र माता तीर्थ औँसीको कुरा गर्दैछु। आमाको मुख हेर्ने दिन 2081 साल बैशाख 26 गते बुधबारका दिन। यो विशेष दिन रहेको कारणबाट हामीले केही कर्म अवश्य पनि गर्नुपर्छ। यस धरतीमा माता हुनुहुन्छ तपाईँको अथवा हुनुहुन्न, परलोकवास भइसकेको छ। दुवै अवस्थामा गर्ने उपाय, यदि माता हुनुहुन्न भने पनि गर्न मिल्ने, माता हुनुहुन्छ भने पनि गर्न मिल्ने उपाय, साथै माता हुनेले गर्ने उपाय, नहुनेले गर्ने उपाय, यी सबै उपायहरू म तपाईँका लागि राख्छु। किनभने माता जननी हुन् जसले यो धरतीमा अवतरित गराइन्। त्यो कारणबाट पनि आमाको स्थान त अरू कसैले लिनै सक्दैन, न पत्नीले लिन सक्छिन् न पिताले लिन सक्नुहुन्छ। आमाको स्थान छुट्टै नै छ। मातालाई हामी धरतीका रूपमा पनि लिन्छौँ, किनभने बोझ सहने 9 महिनासम्म हामी गर्भमा रहेर अनि बल्ल जन्मिएका हुन्छौँ। त्यो पीडा, त्यो प्रसव वेदना मातालाई मात्र थाहा हुन्छ। त्यो कारणबाट पनि आमाको भूमिका, आमाको महत्त्व जीवनमा अपरिहार्य हुन्छ। अब जसको माता हुनुहुन्छ तपाईँले के गर्ने त? माता हुनुहुन्न, परलोकवास भइसकेको छ भने के गर्ने त्यो पनि म बताउँछु। माता हुनुहुन्छ भने सबैभन्दा पहिलो काम जब तपाईँ ब्रह्म मुहूर्तमा उठ्नुहुन्छ, पहिलो काम धरती माता, तपाईँले टेकेको जमिनलाई, भुइँलाई नै तपाईँले दण्डवत गर्नुहोस्, ढोग्नुहोस्, किनभने धरती माता हुन्। बुझ्नुहोला, आमा हुने नहुनेले दुवैले ढोग्न मिल्यो। तर त्यसपछिको काम भनेको तपाईँ स्नान आदिले निवृत्त भइसकेपछि सबैभन्दा पहिलो काम माताको चरण स्पर्श गर्ने। आमाको खुट्टा ढोग्नुहोस् मित्र, चरण स्पर्श अवश्य पनि गर्नुहोस्, आमाको आशीर्वाद लिनुहोस्। यो दिनमा पाइएको माताको आशीर्वाद सर्वाधिक उत्तम हुन्छ। हो, अब माता यही लोकमा हुनुहुन्छ भने त तपाईँले आशीर्वाद लिन पाउनुभयो, तर हुनुहुन्न भने के गर्ने त भन्दा फोटो त होला, तपाईँले कतै राख्नुभएको छ माताको तस्बिर, माताको तस्बिरमै चरण स्पर्श गर्नुहोस् र आशीर्वाद अवश्य पनि लिनुहोस् है। आमाको मुख हेर्ने भन्छौँ, त्यो कारणले आमालाई खुसी बनाउने हो, आमाको मुहारमा कान्ति छाओस्। केही तपाईँले किनेर ल्याउनु भएको छ आमालाई दिनका लागि उपहार अवश्य पनि दिनुहोस्, आमाको आरती उपार्नुहोस्, फलफुलहरू केही छन् फलफुलहरू दिनुहोस्, उपहार केही ल्याउनु भएको छ उपहार दिनुहोस्, आमालाई विभिन्न प्रकृतिका फुलले पूजा गर्नुहोस्। जीवित देवताका रूपमा हामी मातापितालाई लिइरहेका हुन्छौँ भने तपाईँले फुल विशेष रूपमा आमाको हातबाट आशीर्वाद अवश्य पनि लिनुहोस्, आमाको मुखबाट आशीर्वाद अवश्य पनि लिनुहोस्। यो दिनमा भित्र हृदयबाट पाइएको आशीर्वाद अवश्य पनि काम गर्छ मित्र। अब कस्ता उपहारहरू दिनुपर्छ त आमालाई यो दिनमा? सबैभन्दा राम्रो दुधबाट बनेका मिठाईहरू है, किनभने माता भनेकै चन्द्रमा, चन्द्रमासँग जोडिएका चिजहरू, दुधबाट बनेको मिठाई बुझ्नुहोला। चामलबाट बनेका केही खाद्यान्न जस्तै खिर, बुझ्नुहोला है, दुध चामल मिसाइएको हुन्छ, खिर दिन सक्नुभयो, दुधबाट बनेका अरू मिठाईहरू र चाँदीबाट बनेका केही गरगहना तपाईँले दिन सक्नुहुन्छ। चाँदीको बट्टा, चाँदीको कुनै भाँडो अथवा चाँदीका गरगहना तपाईँले मातालाई दिन सक्नुहुन्छ। चाँदी दिनु भनेको मन प्रफुल्लित हुनु हो, दुधबाट बनेका मिठाई दिनु भनेको मन प्रफुल्लित हुनु हो, किनभने मनको कारक चन्द्रमा, चन्द्रमासँग जोडिएको चाँदी, चामल, दुध यस्ता चिजहरू दिनुहोस्। र कपडा केही दिँदै हुनुहुन्छ भने चाँदी रङका कपडाहरू दिनु सर्वाधिक उत्तम हुन्छ, बुझ्नुहोला है। चाँदी रङका कपडाहरू तपाईँले दिन सक्नुहुन्छ माताका लागि। र दिनभरि नै परिवारका सदस्यहरू बीचमा झै झगडा, बेमेल, वाद विवाद नहोस्। यो औँसी हो, औँसीमा कटुवचन कसैलाई पनि नगर्नुहोस्। पैसाको लेनदेन, विशेष त ब्याजका पैसाहरू हिसाब किताब नराख्नुहोस् मित्र है। सक्नुहुन्छ भने यो माता तीर्थ औँसीको दिनमा आमासँगै दिनभर बिताउनुहोस्। बिहान बेलुकाको जुन खाना खाइन्छ, व्रत छ भने त व्रत भइहाल्यो, व्रत उपवास छ भने छैन भने तपाईँले जुन खाना खानुहुन्छ आमासँगै होस् है, सँगै बसेर नै तपाईँले भोजन गर्ने, बुझ्नुहोला। आमा हुनेले यी कर्म गर्न सक्नुहुन्छ। यदि आमा हुनुहुन्न भने तपाईँले के गर्नुहोस् त? आमा हुनुहुन्न भने आमाको तस्बिरमा पहिला धरती माताको चरण स्पर्श गर्ने, त्यसपछि आमाको तस्बिरमा चरण स्पर्श गर्ने। त्यही आमाको तस्बिरमा धूप दीप गर्नुहोस्, केही प्रसाद चढाइदिनुहोस्, किनभने आमाको यो श्याम श्वेत तस्बिर त तपाईँले राख्नुभएको छ पितृका रूपमा, त्यहीँ नै तपाईँले अर्पण गर्नुहोस् केही फलफुलहरू। र विशेष त एउटा लोटामा जल राख्नुहोस्, पितलको लोटा होस्, जल राख्नुहोस्, एक दुई टुक्रा कुश राख्नुहोस्, जौ तिल राख्नुहोस्, थोरै गाईको दुध राख्नुहोस्, एक टुक्रा मिश्री राख्नुहोस् र दक्षिणतिर फर्केर घरको छतबाट अथवा भुइँबाट दक्षिणतिर फर्केर जल अर्पण गरिदिनुहोस् कुनै एउटा बिरुवामा, किनभने आमा हुनुहुन्न, आमाका लागि तपाईँ तर्पण दिँदै हुनुहुन्छ, जल दिँदै हुनुहुन्छ। अथवा म विदेशमा छु के गरौँ भन्ने सन्दर्भको कुरा हो भने चाहिँ कसैलाई आमाको नामबाट केही सिधा भनेर तपाईँले दक्षिणै पठाइदिन सक्नुहुन्छ, केही पैसा पठाइदिन सक्नुहुन्छ सिधाका रूपमा आमाको नामबाट। आमा यदि हुनुहुन्न भने, आमा हुनुहुन्छ भने त अहिले यो टेक्नोलोजीको जमाना छ, तपाईँले वाट्सएप, भाइबर विभिन्न माध्यमबाट आमाको अनुहार हेरेर कुरा गर्न सक्नुहुन्छ है। आमालाई केही उपहारहरू पठाइदिन सक्नुहुन्छ है। आमा नहुनेले चाहिँ बाहिर बस्नुहुन्छ भने तपाईँले कुनै विश्वासिलो व्यक्तिलाई दक्षिणा पठाइदिनुहोस्, ब्राह्मणलाई, कुनै ब्राह्मणलाई, कुनै गरिबलाई दक्षिणा पठाइदिनुहोस्। यी कर्महरू तपाईँले गर्न सक्नुहुन्छ। र दिनभरिको समयमा विशेष त भोजन गराउनुहोस्, दिन दुखी गरिबलाई भोजन गराउनुहोस्, दिन दुखी गरिबको मनमा पनि उत्साह जागोस्, बुझ्नुहोला है। र पशु पन्छीलाई भोजनको व्यवस्था गर्नुहोस्। यो औँसीको रात हो। अब रातको सन्दर्भको कुरामा औँसीको रात हो, त्यो कारणबाट एउटा घिउको दियो पिपलको वृक्ष मुनि बालेर आउनु सर्वाधिक उत्तम हुन्छ। आमा खुवाउने औँसीको रात एउटा घिउको दियो पिपलको वृक्ष मुनि बालेर आउनु सर्वाधिक उत्तम हुन्छ, तर 8 बजेभन्दा अगाडि नै। यो माता लक्ष्मीका लागि सर्वाधिक उत्तम हुन्छ, माता लक्ष्मीको कृपा प्राप्ति हुन्छ। अब पिपलको फेदमुनि तपाईँ दियो बाल्दै हुनुहुन्छ भनेपछि माटाको पालामा बाल्नु सर्वाधिक उत्तम हुन्छ है। पशु पन्छीलाई भोजन गराउनु, दीन दुखी गरिबलाई भोजन गराउनु उत्तम हुन गयो, बुझ्नुहोला। अब आमाको तस्बिर तपाईसँग छ भने तपाईले के काम गर्नुहोस् भने आमा र तपाईँ दुवैजना भएको तस्बिर अथवा माताको मात्र तस्बिर छ भने तुलसीको डाँठले बिहानै गङ्गा जलमा बेसार घोल्नुहोस् अथवा पहेँलो चन्दन घोल्नुहोस् अथवा पहेँलो केसरी घोल्नुहोस् र तुलसीको डाँठले आमाको नाम लेख्नुहोस्, प्लस गरेर तपाईको पनि नाम लेख्नुहोस्, केही बेर सुकाइदिनुहोस् र पर्समा अथवा खल्तीमा सदैव राख्नुहोस्। सम्बन्ध प्रगाढ बनाइरहन्छ मित्र, बुझ्नुहोला है। यसै गरी अर्को उपाय तपाईँले चाँदीको एउटा लकेट बनाउनुहोस्, चाँदीकै सिक्री होस् र त्यहाँ फोटो राख्न मिल्ने होस्, आमाको फोटो साथमा आफ्नो फोटो, दुईटा पल्ला हुन्छ, एउटामा आमाको फोटो एउटामा आफ्नो फोटो राख्नुहोस् र सदैव त्यो लकेट लगाइरहनुहोस्, सर्वाधिक उत्तम हुन जान्छ मित्र। र आमाको फोटो जुन नाम लेख्ने कुरा गरेका थिएँ पर्समा राख्नु राम्रो हुन जान्छ तपाईँका लागि। आज माता तीर्थ औँसीका दिनमा हामीले के कस्तो कर्म गर्न सक्छौँ त? दानको महत्त्व ठुलो हुन्छ मित्र। कुनै पनि औँसी होस् दान महत्त्वपूर्ण हुन जान्छ। त्यो कारणबाट दानको सन्दर्भलाई चाहिँ हेलचेक्राइ र लोभ नगरौँ। दीन दुखी गरिब पशु पन्छीका नाममा हामीले दान अवश्य पनि गरौँ। औँसीमा दिएको दानले प्रतिफल दिन्छ मित्र। हामीले जस्तो कर्म गर्यौँ त्यस्तै फलित हुने हो हाम्रो जीवनमा। हामीले दान दिएर गरिब हुँदैनौँ, यो कुरा चाहिँ हामीले हेक्का राख्नुपर्छ। करोडौँ रुपियाँ दान दिने होइन, केही चामल दान दिनुहुन्छ, केही अन्न दान दिनुहुन्छ, केही द्रव्य दान दिनुहुन्छ जुन तपाईँको गच्छता र क्षमताले भ्याउँछ। यति दान दिँदा कोही कङ्गाल हुँदैन। हामी त यो सोच्छौँ कि दान दिएर गरिब होइन्छ, दान दिएर आजसम्म कोही गरिब भएको छैन, बुझ्नु होला है। बरु लोभ गरियो भने लोभ गर्दा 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 एक दिन प्रलय आउँछ र तपाईँका सम्पूर्ण सम्पत्तिहरू कुन चाहिँ चोटाले खाइदिन्छ। तर तपाईँ दान दिने बानी गर्नुभयो, मुठी खोल्ने बानी गर्नुभयो भने अवश्य पनि जानुपर्ने जान्छ, किनभने जीवनमा आउने मात्र हुँदैन, जाने पनि हुन्छ। दोहोरो प्रक्रिया हुन्छ। सास हामी तान्छौँ भने फ्याल्छौँ पनि हो। जीवनमा धन सम्पत्ति वैभव ऐश्वर्य पनि आउने र जाने दुवै हुन्छ। तपाईँले मुठी खोल्ने बानीको विकास गर्नु हो भने जानुपर्ने जान्छ, आउनुपर्ने आउँछ। त्यो कारणबाट दान दक्षिणा गर्ने बानीको विकास गरौँ मित्र।
आज महत्त्वपूर्ण सन्दर्भ तपाईँ माझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विविध विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।